आज अर्थमन्त्रीका काण्ड हेर्नुहोस् त, हजारौँको अरबौँको डिल गरेको छ त्यो इभी गाडीहरूसँग, कुन गाडीहरूसँग गरेको छैन।
अर्थमन्त्रीले त
हामीसँग प्रुफ आइसकेको छ। उहाँले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ।
साइबर ब्युरोमा मुद्दा हालिसक्नु भयो, साइबर ब्युरोमा मुद्दा हालिसक्नु भयो, त्यो जसले निकालेको त्यो
के को उहाँले आफै चोर आफै के अरे भयो भने गरिहाल्छन् नि, उहाँले गर्नुभयो होइन।
मुद्दा नि हालिसक्नु भयो साइबर ब्युरोमा।
कसरी आयो होइन भने कसरी आयो?
मलाई त्यो सामाजिक सञ्जालबाट चाहिँ यो गरियो भनेर उहाँले
त्यो आधिकारिक प्रुफ हामीसँग छ, हामीसँग छ, हामीलाई माग्नुहोस् न, हामी दिन्छौँ। लाज पचेर त्यो कसैलाई साइबर ब्युरोमा जाँदैमा कहीँ जाँदैमा केही हुँदैन। उहाँले त्यो सत्य हो, उहाँले नैतिकताको आधारमा उहाँलाई अलिकति पनि नैतिकता छ भने उहाँले राजीनामा दिनुपर्छ। हिजो काहीँ अवसर नपाएर, हिजो काङ्ग्रेसमा गुहारेर, माओवादीमा गुहारेर, एमालेमा गुहारेर गोमला परिवर्तन गर्दैमा केही परिवर्तन हुँदैन।
ए राजीनामै दिनु पर्यो।
त्योमा रोप्ने बिरुवा ऐजेरू नै हो भने त्यो भ्रष्ट नै हुन्छ, त्यो दलाल नै हुन्छ, त्यो फटा नै हुन्छ, त्यो बिचौलिया नै हुन्छ, त्यो चोर नै हुन्छ। त्यसको ज्वलन्त उदाहरण हो अहिलेका अर्थमन्त्री स्वर्णिम वाग्ले, अहिलेका प्रधानमन्त्री।